ओमानको राजधानी मस्कटमा इरान र अमेरिकी वरिष्ठ अधिकारी बीचको वार्ता सम्पन्न भएको छ। छलफलपछि सरकारी टेलिभिजनमा इरानी विदेश मन्त्री अब्बास अरागचीले आगामी कुराकानीका लागि सल्लाह लिन आफ्नो राजधानी फर्कने बताएका छन्, तर शुक्रबारको छलफललाई उनले सकारात्मक सुरुवात बताएका छन्। इरानले छलफल परमाणु कार्यक्रममा मात्र सीमित हुने बताएको थियो। अमेरिका इरानबाट परमाणु कार्यक्रम रोक्ने र एनरिच्ड युरेनियम मौजात अन्त्य गर्ने माग गरिरहेको छ। अमेरिकाले कुराकानीका क्रममा इरानका ब्यालिस्टिक मिसाइल र अन्य क्षेत्रका सशस्त्र समूहका लागि इरानको समर्थनको विषय पनि समावेश गरिनुपर्ने बताएको थियो। शुक्रबारको कुराकानीपछि इरानी विदेश मन्त्रालयका प्रवक्ताले सामाजिक सञ्जाल एक्समा एक पोस्ट लेखेका छन्। दुवै पक्षबीचको कुराकानी जारी राख्ने सम्झौता अन्तर्गत यो बैठक सम्पन्न भयो। दुवै पक्षले आआफ्नो दृष्टिकोण र माग राख्दै आआफ्ना नेताहरूसँग सल्लाहपछि छलफललाई अगाडि लैजाने विषयमा सहमति भएको छ। यसअघि भने अमेरिकाले इरानमा रहेका आफ्ना नागरिकलाई तत्काल देश छाड्न निर्देशन दिएको थियो। अमेरिकी दूतावासले इरानमा सुरक्षा व्यवस्था अत्यन्त खराब भएको बताएको छ। बढ्दो अशान्ति, प्रतिबन्ध र यात्रामा अवरोध जस्ता कारणले सुरक्षा खतरा उत्पन्न गरिरहेको बताइएको छ। साथै दूतावासले निस्कने योजना आफै बनाउन र यसमा अमेरिकी सरकारको सहयोगमा भर नगर्न भनेको छ। तत्काल निस्कन सम्भव नभए सुरक्षित स्थानमा रहन र आवश्यक पर्ने खाना, पानी, औषधि जस्ता सामग्रीको स्टक राख्न पनि भनिएको छ। दूतावासले अमेरिकी इरानी दोहोरो नागरिकता भएकाहरूका लागि बढी खतरा भएको उल्लेख गर्दै अमेरिकी पासपोर्ट देखाउनु इरानी अधिकारीहरूका लागि हिरासतमा लिने कारण बन्न सक्नेतर्फ पनि सजग बनाएको छ। अमेरिकी पासपोर्ट नहुने अमेरिकी नागरिकलाई इरान छाडेपछि नजिकको अमेरिकी दूतावासमा पासपोर्ट बनाउन सल्लाह दिइएको छ। इरानमा देशव्यापी विरोध प्रदर्शन र अशान्तिका कारण सुरक्षा व्यवस्था कडा हुँदै गएको छ। सार्वजनिक यातायात, इन्टरनेट तथा मोबाइल ल्यान्डलाइन सेवा बारम्बार अवरुद्ध भइरहेका छन्। अधिकांश वायु सेवा कम्पनीले इरान आउने जाने उडान सीमित वा रद्द गरेका छन्। यही कारणले देश बाहिर निस्कन झन्झन कठिन हुँदै गएको छ। उच्चस्तरीय वार्ता अघि व्हाइट हाउसले राष्ट्रपति डोनाल्ड ट्रम्प कूटनीतिप्रति इच्छुक रहेको तर वार्ता असफल भए शक्ति प्रयोग गर्न तयार रहेको बताएको थियो। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलाइन लेभिटले ट्रम्पले ओमानमा हुने वार्तामा सम्झौताको सम्भावना हेर्न चाहेको बताइन्। साथै उनले इरानसँग शून्य आणविक क्षमता हुनुपर्ने ट्रम्पको माग दोहोर्याउँदै वार्ताबाट नतिजा ननिस्किए राष्ट्रपतिसँग धेरै विकल्प भएको चेतावनी दिइन्। अमेरिकी सेन्ट्रल कमान्डले इरान नजिक क्यारियर स्ट्राइक ग्रुप 3 को प्रमुख जहाज न्युक्लियर पावरयुक्त एयरक्राफ्ट क्यारियर USS Abraham Lincoln CVN-72 अभियानमा संलग्न रहेको पुष्टि गरेको छ। यसै महिनाको सुरुमा अमेरिकी विशेष दूत स्टिभ विटकोफले सम्झौताका लागि इरानसँग चारवटा शर्त राखिएको बताएका थिए। शर्तहरूमा युरेनियम इनरिचमेन्टमा पूर्ण प्रतिबन्ध, पहिलेदेखि सम्वर्धन गरिएको युरेनियम हटाउने, लामो दूरीका क्षेप्यास्त्रको संख्या सीमित गर्ने र क्षेत्रीय प्रोक्सी शक्तिलाई सहयोग बन्द गर्ने रहेका छन्। तर इरानले केवल आणविक मुद्दामा मात्र कुरा गर्ने बताएको थियो। इरानी सरकारी मिडियाका अनुसार वार्ता अघि तेहरानले रिभोल्युसनरी गार्ड्सका स्थलमा लामो दूरीको खोरमशहर 4 ब्यालिस्टिक क्षेप्यास्त्र तैनात गरेको बताएको थियो।